Mayan Yadav on 98।
Big wicket पनि हुन सक्छ, एनिथिङ can happen. Mayan catch इटको call थियो। अब भने मयनले आफ्नो 100 पुरा गर्नेछन्। Came back for 2. There you go. J Trophy multi day cricket टुर्नामेन्टको पहिलो सेन्चुरी मयन यादवको र what a time to get it. मयनकी पूजनीय माता पनि यहाँ उपस्थित हुनुहुन्छ, फ्रेममा देख्न सक्छौँ हामी।
यहाँ देख्न सकिन्छ
बधाई दिँदै उनलाई। What a moment for Mayan Yadav.
आमाको आँखामा यो आँसु, खुसीको आँसु। र यो उमेरमा कसले चाहँदैन डोमेस्टिक नेसनल गेममा शतक? उनले यो कम उमेरमा शतक प्रहार गरेका छन्। What a fantastic inning Mayan यादवको।
दावेदारी दिएका छन् सिनियर टिमको लागि। गुड मर्निङ छ सबैजनालाई। हिजो चाट खाइयो, रामजानकी मन्दिर गइयो, बेलुका आएर थोरै खाना पनि खायो। यस्तो फुड कोमामा सुतेको। फुटबल पनि हेऱ्यो, म्यान्यु लिभरपुल ड्र भयो, बवाल गेम थियो। वाज टु टायर्ड, सुत्यो। अहिले ठ्याक्कै बजेको छ 7:45, 8 बजेको रिपोर्टिङ छ। सफल भाइको मेसेज आइसक्यो। अब ग्राउन्ड जाँदैछौँ हामी। So this my attire for the day. अब चट्ट लाएर हामी दिवस दाइ गइसक्नुभयो। यहाँ पुरै मेस्टअप छ रुम, आज मिलाउनु पर्छ, दिनुपर्छ। So I'm heading down stairs, bag ready छ, चार्जरहरू सबै हाल्नुपर्छ। So yeah, let's pack up and let's go down. अब ग्राउन्ड जाने हामी। डे 2।
दाइ भन्नु त एकचोटि।
दाजु उता जाउँ न, रामजानकी cricket ground.
रामजानकी। रजौलको
कति?
50 रुपियाँ।
आइ गजब।
कति?
यो
म 40मा गएको थिएँ।
ए 85 दिने। ल बस्नु बस्नु आउनु।
30 रुपियाँ गोटामा आउँछ अरे म।
कहाँ 30 रुपियाँ रजौलमा त?
रजौल त कुरो गरेको
जाउँ जाउँ दाइ जाउँ, केही हुन्न, यहाँ हाम्रो दाइले पनि व्यापार गरोस् न।
ल ल। डे 2।
ल डे 2
चिसो हो तर आज चाहिँ खुल्यो दाइ यहाँ आज धेरै लामो
है, चिसो पनि त्यस्तो रहन्छ।
यस्तो हो कि दाइ, हामीलाई चाहिँ उता हावा बढी चल्ने भएर होइन, काठमाडौँको मान्छेहरूलाई चाहिँ यता जस्तो हुस्सु लाए पनि चिसो नलाग्ने रहेछ क्या दाइ।
हो।
तर अब यहाँको मान्छेलाई चाहिँ यो पनि एकदमै चिसो फिल हुने रहेछ एकदमै। तर मलाई चाहिँ चिल वेदर लागिरहेको छ दाइ यतिको त। चिसो छैन दाइ।
गुड हो वेदर त। समात त
अल स्टार्स।
तिमीलाई म स्टिकर दिन्छु भनेको थिएँ है, झोलाभरि स्टिकर छ।
ओके दाइ।
ल पुग्यौँ हामी। कस्तो गुड छ यार वेदर। स्टेडियम हेरौँ ग्याइज, के खाएको छैन मैले। ओ कमल दाईहरूको फोटो रहेछ चट्ट। ए यहाँ त खचाखच भरिन्छ अहिले एकछिनमा। कस्तो राम्रो भ्यू यार। त्यतिखेर बिहानीको 8 बजेर 3 मिनट गएको छ। र अल्टिमाको घडी गुड छ यो घडी। यहाँ हेर्नलाई ठाउँ राखिदिएको छ, तर सबजना यहाँ बसेर हेर्छ। सफा पनि गर्नुभएछ दिदीहरूले। दाइ त्यो टेन्ट चाहिँ आज सिधा हाल भन्नु पर्ला। हजुर त्यही एउटा डोरी बाँधेर रोकाइदिनु पाए हुन्थ्यो।
होइन, त्यो भाइले गर्दैछ कि त्यो यहाँ बरु बाँस ल्याएर होइन, त्यहाँदेखि यहाँ डोरी टाङ्दियो भने छिर्दैन नि मान्छे।
ए सिधा। ऊ त्यो कम्युनिटी बक्समा छ खै। ए सुमितहरू त डामडुम छोपेर गएको रहेछ। ल त्यहाँ ऊ त्यहाँ पारी टिम प्र्याक्टिस गर्दैछ। कस्तो गुड भ्यू यार भाइ। तर मेन थाहा छ के हो, तराईको सनसेट हो के।
अघि बिहान त यस्तो राम्रो भइरहेको थियो, पुरै पिङ्क स्काई थियो क्या दाइ। अनि एकछिन पछि हेर्छु छैन भाइ।
कम्युनिटी बक्स आज सिधा गराउनुपर्छ। विकेट हेर्न जाँदैछौँ हामी। सो पहिला ग्राउन्डलाई ढोग्नुपर्छ, खुट्टा राख्नु अगाडि। अब हामी के गर्छौँ, ग्राउन्ड हेर्छौँ। सो यहाँ चाहिँ ट्रफिक टेन्टहरू यहाँ छ, प्लेयरहरूको यता यता बस्छ प्लेयरहरू। विकेट हेरौँ न एकलट। ल आउनु, मलाई बुझाइदिनु दाइ, तपाईँ हो यहाँको डन।
जान्दैन नि हामी म्याच म्याच।
हजुर यहाँसम्म त दिइहाल्छ नि। ए यो त अर्को बच्चाहरू आएर रहेछ त, म त अर्को टिम आएर प्र्याक्टिस गरेँ भन्ने नि।
हजुर, उसको लागि।
कस्तो राम्रो। अर्को गेमलाई उतै युज गर्ने होला। ओहो ग्रासी रहेछ नि त यार,
तिनवटा रहेछ दाइ, तिनवटा बनाएको हेर्नु न।
यो त पुरै ग्रासी छ त यार।
यता त दाइ, उता चाहिँ अलिकति ट्रिम गराएको थियो। अझै सुकाएको।
स्टम्पमा चाहिँ स्टम्पमा लाइभमा आउँछ दाइ। हेर्नु न, एकाडेमी कस्तो मजाको जाउँ दाइ, हेर्दै जाउँ न।
स्पोन्सर्ड बाई होइन के यिनीहरूले हिजो मैले क्याच गर्ने सिकाएको नि, त्यो खेल्दा चाहिँ यसो यसो समाइरहेको थिएँ कि यहाँ हेर न,
यिनीहरूलाई अलिकति
यसरी तान्नुपर्छ नि त, अनि यसरी समाइरहेको थिएँ कि ल दाइ दिनु भनेर मैले सिकाएको थिएँ।
आफ्नै हो।
होइन छ यिनीहरूको कोच, ल केटा लाइन यहाँ भनेर टुङटुङ ब्याटिङ गराउने कि।
ब्याग छोडाएको छ क्या दाइ, अनि यहाँ अलिकति।
त्यही भने ग्रासी छ, वाइल्ड ग्रासी रहेछ त, क्यामेरामा त नदेख्ने भने। त्यो बरु अहिले सुमितलाई भनेर होइन त्यो यसको यस्तो यसबाटै खिचेर एउटा सर्ट दिइदिएँ,
तर यस्तो विकेटले के गर्छ भने लङ फर्मेटको लागि पिच डस्टहरू निक्लिँदैन क्या, त्यसको लागि राम्रो।
त्यो ड्राई हुँदै जान्छ नि। त्यो एउटा एसेस थियो नि, पुरै क्र्याक आएको एसेस के त।
तर फेरि एक दिनमै फेरि डस्ट पानीको मार्दैन, तेस्रो दिनदेखि नै सुरु गरिदिइहाल्छ नि मार्न।
वाह कस्तो राम्रो देखायो सिङ्कमा केटाहरू। अगाडि हेर, यता हेर्दो रहेछ।
1, 2, 3, 4, 1, 1, 2, 2, 3, 4, 4, 1, 1, 2, 2, 3, 4, 4, 1.
कस्तो मजाको एकाडेमी यार, चिलमा खेलिरहेको रहेछ केटाहरू। भरे आमामा यहाँ छौँ, we are suppose to be here. बल गयो टाढै गयो, अहिले पछि फाल्नु ल। अब ल महेन्द्र सिंह धोनी दौड्यो। ल let's go, त्यहाँ जाउँ खाउँहरू। कस्तो भोक लाग्यो आजकल, पानी चाहिँ खानुपर्छ। के खाएन मैले बिहान, मलाई प्याक गरेर ल्याइदिन्छु भने केटाहरूले।
फेरि अर्को ल्याएर राखेको छ, के गरे हो मैले कुरै बुझेको छैन।
वाइफाईको लागि
यो वाइफाईको लागि हो।
ल भाइ ठिक छ होइन? ल कहाँ चढ्यो चाहिँ कहाँबाट तिमी? ए त्यहाँ भरेको रहेछ नि त भाइ, चट्ट दिइरहेछ। ल फुटबल खेलिरहेछन् केटाहरू बाहिर। म विकेट लास्ट ग्रासी रहेछ यार, मैले हिजो यादै नगरेको के, राम्रो बनाएर रहेछ विकेट। खाइदिइहाल्नु, म खाइदिइहाल्छु दाइ।
खाइहाल हो।
Getting ready for the day. मेरो सेटअप देखाउँछु हजुरहरूलाई म। यहाँ टक्क यस्तो छ। सो यो चाहिँ सेटअप, त्यसमा लाइनमा आएन हेर त, टाइल्स एभ्रिथिङ ग्राउन्ड आयो। त्यहाँ आयो, आयो स्क्रिन आयो, आयो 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 आयो। ल आयो झ्याट्ट। यस thank you. अनि सुन न, र यहाँ पनि हामीले धेरै याद गरेका छौँ, डट बल धेरै गइरहेका छन्। ब्याट्सम्यान सायद फोकस गर्नुपर्नेछ सिङ्गल्स र टुजमा। नेपाली क्रिकेटमा ब्याटिङमा विशेष गरी हामीले पछिल्लो समयमा देखेको समस्या त्यही नै रहेको छ। सिङ्गल्स निकाल्न नेपाली ब्याट्सम्यानले त्यति सकेका छैनन्। 17औं ओभरको समाप्ति 53मा 4 बागमती प्रदेश।
म सर्टमा ल्याइदिन्थेँ एकचोटि। ए ह्याट्रिकमा छु नि त म, प्योर
उता फलफुलहरू
ठुलो सरले बोल्नु न, माइक छैन।
ब्याटर होइन नि त, प्योर ब्याटर होइन नि त, म प्रेसर दिन्थेँ क्या।
ल ल ओए ए चौका हान्दै ल, अन ह्याट्रिक झन्डै।
होइन दाइ, धन्न ह्याट्रिक भयो।
That is a boundary. Pressure relieve गर्दै सन्दीप लामिछाने।
त्यत्तिकै बोल्नु भयो,
यतिकै बोल्दा अब प्र्याक्टिस त गर्नु पऱ्यो नि।
प्र्याक्टिस गर्नुभयो।
बत्ती गइरहेछ, जेनेरेटर अफ भयो, अन ह्याट्रिक थियो।
डाइरेक्ट लाइन पनि एउटा दिइराख भन्नु।
फर्स्ट इनिङ्स सकिएको छ दादा, सकियो फर्स्ट इनिङ्स। सन्दीपले त ल यो भ्यू हेर्नुहोस्, क्रिकेट मैदानमा मोटरसाइकल धुम मचाले। ल दर्शकको पनि बाक्लो उपस्थिति हुँदैछ। फर्स्ट इनिङ्समा आज इशान र शुभले स्टार्ट गरेको थियो, राम्रो एन्ड गरेको थियो, तर मिडल अर्डर हजुर
टिचकुले एन्ड टिचकुले पनि छ, टिचकुले एन्ड टिचकुले कम्पनीको पनि छ गाडी।
ऊ त्यहाँ डोजर छ दुइटा, अभी ठिक करके देता हूँ क्या अझै। अनि ब्याक टु ब्याक विकेट गयो, त्यसपछि सन्दीप आएपछि अनि ह्याट्रिक थियो, सन्दीप गएको भए ह्याट्रिक हुन्थ्यो, तर सन्दीपले दुई चौका लगायो, त्यसपछि गेम चेन्ज। अनि पछि फेरि विकेट गएको थियो, नन्दन आयो, सन्दीप र नन्दनको राम्रो पार्टनरसिप भयो। एन्ड then Nandan 47 run बनायो। 48को लिड हो दाइ, हो 48को लिड, 48को लिड छ। अब सेकेन्ड इनिङ्स सुरु गर्न लाग्छ मधेसले।
Last wicket partnership was super, 49 41 run.
Right, ल दाइले भनेपछि सकिहाल्यो नि। सुमित सर के छ?
Good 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 good, enjoying.
राम्रो गइरहेछ। हाम्रो को भाइ बिरामी भयो भनेको थियो नि?
एकजना क्यामेराम्यान खाना खाना यहाँ अब जनकपुरको खाना काठमाडौँको मान्छेलाई अलिक नपच्ने
खाना त्यही त
Poison भयो कि भाइ, भमिट समिट त भएन।
होइन होइन, यो पिरो पिरो
पिरो जति भने
पिरो
पिरो यस्तो के, त्यो पिरो र मसलाले जुन हुन्छ नि ग्यास्ट्रिक गराइदिन्छ कि।
पनि नहुने क्या पिरो, स्पाइसी हाल्छ कि त्यही स्पाइसी भएर बरु खोर्सानी बेग्लै खाँदा केही हुँदैन कि स्पाइसी।
अलिअलि होइन, अलि अलिक कम खाना, खानै कम गर्नुपर्छ कि पानी
अघि अवस्था त्यही भनेको त्यो पुरी पनि
हो।
दुइटा मात्रै खाएँ।
हो।
मैले केटाहरूलाई तरकारी अलिकति कि टेस्टिङको लागि मात्रै के
कहाँ जानु यहाँ फेरि रेस्टरुम पनि राम्रो
यसलाई नै ब्रेक बनाइदियो। कति बजी हो ब्रेक?
गर्नु न।
11:30 कि 12?
होइन यस्तो यिनीहरूको 12 बजेदेखि भएपछि होइन खेलाउँछ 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 खेलाउँछ।
होइन एकचोटि सोधेर आउँ कि अम्पायरलाई। र हामीसँग यतिखेर कमेन्ट्री बक्समा पवन सराफ हुनुहुन्छ, नेपाल नेसनल टिमका पार्ट। हाल इन्जुरीका कारणले उनी टिमसँग हुनुहुन्न। यदि हजुरहरूलाई केही प्रश्नहरू छ भने कृपया युट्युबमा राख्नुहोला। Will try to convey those, read out गर्न ट्राई गर्नेछौँ हामी। केही हाइलाइट्सहरू खेलको र नयाँ फर्मेट बुझ्न पनि केही समय लाग्छ, विशेष गरी यदि तपाईँ टेस्ट क्रिकेट हेर्नु हुँदैन भने यो के कम्प्लिकेटेड भन्ने अवश्य छ। टेस्ट क्रिकेटभन्दा यो मल्टी डे फर्मेटको रुल्स केही डिफ्रेन्ट हुने गर्दछ। र ओभरको समाप्ति 17औं ओभर सकिएको छ र पवनलाई म धन्यवाद दिन चाहन्छु, कमेन्ट्री बक्समा आइदिनु भयो, निकै रमाइलो भयो, केही नयाँ इन्साइट पनि पायौँ हामीले।
Thank you so much. म नर्भस पनि थिएँ फर्स्ट टाइम कमेन्ट्समा पुरा मलाई इन्भाइट गर्दाखेरि, बट रमाइलो भइरहेछ।
एकदम रमाइलो, सुरुको नर्भसनेस चाहिन्छ पनि र त्यसले नै राम्रो बिल्डअप दिने गर्छ। यहाँको छिटो रिकभरी होस् र सिनियर टिममा छिटै कमब्याक होस् भनेर हामी विस पनि गर्छौँ।
Thank you,
Thank you, all the best.
thank you so much.
Tea break 110 रनको लिड छ मधेससँग, दामी खेलेछ मधेसले आज।
सन्दीप गएको रहेछ सबै
ए सन्दीप गएको पो झगडा पऱ्यो भन्ने ठाने।
होइन सन्दीप स्यान्डी दाइ टोइलेट गएको रहेछ दाइ, सबजनामा टोइलेटमै घुस्दियो।
टोइलेट गएको रहेछ केटाहरू
हेर्नु न, मैले भनेको थिएँ नि हिजो दाइ, तपाईँ पनि जाँदा दाइ दौडिँदै हेर्न के भइरहेछ दाइ।
तनाव भयो।
दाइ खसी आयो त यार, आज सुप बनाएर खानुपर्छ दाइ बेलुका लगेर।
बाख्रा फेरि बाख्रा
बाख्रा
ए कस्तो हुन्छ दाइ यसको?
हो, दुध आउँछ यसको, दुध खाने हो बाख्राको, मासु होइन।
ठिकै हुन्छ। हाइवेमा खुवाउने बेच्छ कि त,
त्यो त म खान्न दाइ।
हाइवेमा चाहिँ आउँछ नि बुढी बाख्रा।
बाख्राको दुध त खतरा हुन्छ नि,
के हो यार आवाज यार, यो टोइलेट जान्छ कोही मान्छे, टोइलेटमै भिड भइदिन्छ।
अब क्रेज हो नि दाइ।
पब्लिक क्रेज क्राउड
यस यस मेरो दाइ, यस
कुनै बेला नि अब मेहबुब आलमलाई हेर्न किर्तिपुरमा यस्तै हुन्थ्यो। मेहबुब आलम जहाँ जान्थ्यो नि त्यतिखेर हेर तिम्रो यो डिजिटल सिस्टम थिएन होइन, मिडियाहरू थिएन, तर उसको नामले मात्रै पनि जान्थ्यो क्या।
हो।
I still remember that.
दाइ त हो, मेमु दाइ हो नि।
त्यो लाहानमा एकचोटि गेम हुँदाखेरि जब उसले 256 रन हानेको थियो हाम्रो रिजनल गेममा, त्यतिखेर यस्तो क्राउड थियो क्या।
ए वासरुम गएको छ त्यो यार, अल्छी भइहाल्यो क्या।
होइन राम्रो हो नि क्रेज त, क्रेज हो नि यार। जसरी सन्दीप हो होइन त भाइ, तिमी गएनौ दौडेर?
केही दिन पछि हामी पनि त्यस्तै बन्ने हो।
एक्ज्याक्टली, मलाई यो दामी लाग्यो। ल यो हो के मेन्टालिटी भने। दिनमा त नभइहाल्ला समय,
केही दिन, केही दिन, केही समय।
केही समय। ल ब्रेक छ, 20 मिनटको ब्रेक हो, चिया लिएर आउने हो।
चिया खानुपर्छ नि, निन्द्रा लाग्दैन फेरि।
जाउँ जाउँ। सफल कहाँ? ए सफल चिया खान जाउँ न। टी ब्रेक, यो त कस्तो मजा आयो क्या दाइ, चट्ट टी ब्रेक लन्च ब्रेक होइन, टेस्ट म्याच गरे हो नि यो नि।
यो पनि रमाइलो हुन्छ नि त।
जहिले T20 गऱ्यो घर आयो, किर्तिपुरबाट घर आयो, घरि उता मैले मूलपानीमा कमेन्ट्री गरेको छैन फेरि,
न्युजिल्यान्डतिर त अर्कै हुन्छ फेरि।
मजा आउँछ नि। आउन आऊ
न्युजिल्यान्डतिर त अडियन्स पनि कस्तो हुन्छ, सब रिटायर्ड अडियन्सहरू आयो ढल्क्यो, Can beer हान्दै हेर्दै।
बिकिनीमा चट्ट हो नि। म त मेरो त एउटा बकेट लिस्ट के छ भन्दै टक्क अस्ट्रेलिया जाने होइन, अनि अस्ट्रेलिया न्युजिल्यान्ड एसेस चाहिँ एकचोटि हेर्नै जान्छु म, इङ्ल्यान्ड नै जानु मन छ मलाई, उता पनि जानु मन छ होइन, चट्ट हाफ प्यान्ट लाउने बस्ने।
दाजु नमस्ते।
ल अब हामी चिया खान्छौँ किनकि it's a tea break. आज लास्ट कन्सन्ट्रेसन भङ्ग भइरहेछ मलाई, वेदरले पनि होला। मैले अहिले ठ्याक्कै एउटा भाइ अगाडिबाट कहाँबाट हिँड्या हो हिरो भनेर भने ठ्याक्कै क्यामेरा उमा आइदिएर कि भिडियोमा रमाइलो हो, मुख कहिले छाडिदिनु म त्यसरी। ल खान्छौँ चाय पिते।
ब्रेक थ्रु दिनलाई र यो स्ट्राटेजी पनि हुनसक्छ बागमती प्रदेशका कप्तान सन्दीपको। मयन यादव 98।
बिग विकेट पनि हुनसक्छ, एनिथिङ can happen. Mayan catch हिटको call थियो, अब भने मयनले आफ्नो 100 पुरा गर्नेछन्। Came back for 2, there you go. J trophy multi day cricket टुर्नामेन्टको पहिलो सेन्चुरी मयन यादवको, र what a time to get it. मयनकी पूजनीय माता पनि यहाँ उपस्थित हुनुहुन्छ, फ्रेममा देख्न सक्छौँ हामी, बधाई दिँदै उनलाई।
यहाँ देख्न सकिन्छ
What a moment for Mayan Yadav.
आमाको आँखामा यो आँसु, खुसीको आँसु। र यो उमेरमा कसले चाहँदैन डोमेस्टिक नेसनल गेममा शतक। उनले यो कम उमेरमा शतक प्रहार गरेका छन्। What a fantastic inning Mayan यादवको।
दावेदारी दिएका छन् सिनियर टिमको लागि। र अझै पनि हामी खेलमा अगाडि बढिरहेका छौँ।
अर्को जानकारी दिउँ, आवाज 10 विकेट्स हलमा साब आलमले पनि आफ्नो नाम दर्ता गरिसकेका छन्।
यहाँ दुवै टिमसँग कन्सल्ट गर्दै maybe one more over
टाइमभन्दा पनि आवाज ओभर्स निकै नै बाँकी छ, जुन ओभर्स लिमिटेसन छ त्यो ओभर्स निकै नै पर्याप्त भएकोले पनि यदि लाइट छ भने किन नखेलाउने भन्ने कुरो हुनसक्छ। So they are going for more overs.
Lip read गर्ने प्रयास गरौँ। र that has been called stumps at day 2। राम्रो पर्फर्मेन्स मधेसको तर्फबाट, विशेष गरी सेकेन्ड इनिङ्समा। यो 2 दिनको खेल समाप्त भएको छ। गेम is over अनि यहाँ ड्र भयो। So this is the craze of Sandeep Lamichhane. यो गेम सकिन साथ सबजना यता उता सब बसेको मान्छे वार्र यहाँ आयो, सन्दीपै त्यहाँ छ, अब यहाँ म गएर के गर्ने, क्या गरेको यो हो नि त क्रेज। ल
त्यस्तो नि त आवाज ऊ ठाउँमा सबैजना अहिले चाहिँ तिमी ठाउँमा आउनुपर्छ नि त।
अँ त आ कडा कडा ल रहेछ अहिले।
ल यहाँ आउनु, यहाँ भयो।
ल अब गएर गाड खाली गर्नुपर्छ। Right, that's the end of the first game. Day 2 सक्यो। हाम्रो यहाँ प्रोडक्सन टिम पुरै प्याकअप, आमामामामा चिल्याक्स चिल्याक्स मोडमा छ
केटाहरू ब्लगमा हिरो हुने भयो सबजना।
सबले गरेर चाहिँ ब्लग चले हो। यहाँ सफल पुरा दिइरहेछ फोटो,
मच्छरले दिमाग खराब पारिसक्यो दाइ।
खाइदेऊ न दुई तिनवटा
कहाँ खानु भाइ?
होइन।
आजको हो।
यसलाई फेरि मैले अघि ठ्याक्क त्यहाँ क्यामेरामा हो भने हिरो कहाँ हो कहाँ हिँडायो भने अफै गर्न बिर्सिरहेको के, क्यामेरा हामीलाई काटिरहेको थियो, अनि मैले चाहिँ क्यामेरा उता काट्यो त्यो पनि अफ भयो भन्ठाने के, अनि ठ्याक्कै भनेको। तर इन्जोय गरेँ मान्छेले। तर सुमितले भने जस्तो लाइन नगएको भए चाहिँ आउँथ्यो, मजाले आउँथ्यो, अड्केर बस्दो रहेछ क्या मान्छे।
आज धेरै राम्रो भयो।
ल now we heading to the hotels. Hotels गएर हामी के गर्छौँ, हामी होटेल गएर फ्रेस हुन्छौँ अनि खान्छौँ, त्यही हो, भोलि घुम्ने दिन। गुड मर्निङ सबैजनालाई। आज बिहान 7:30 बजे उठेर हामी आज डे थ्री। सो हिजो सकियो एउटा गेम, मैले भनिहालेँ अगाडि। सो के भयो भने आज चाहिँ हामी बिहान ट्रेन चढेर इन्डिया जाने कता जाने भनेर भनेको थियो। अनि 7 बजे निस्किने 8 बजे पुग्ने हो कि 8 बजे निस्किने कुरा थियो। सुमितजी हामी मुला पुरै कुरा भइसकेको थियो जिबु दाई। तर बिहान के भयो भने 6:56 भुइँचालो आयो है, घटघट हल्लाउँछ। म त त्यो मलाई कस्तो हुन्छ भने कहिलेकाहीँ सुत्दाखेरि अलिकति निन्द्रा लाग्न ला बेलामा त्यो जिउ काँपे जस्तो हुन्छ क्या, अनि भुइँचालो जस्तो फिल भइरहेको हुन्छ, त्यही होला भनेको। त्यसपछि त जिउ दाइले एकैचोटि उतापट्टिबाट आवाज भनेपछि मैले बुझिहालेँ। अनि त त्यसपछि त दाइ के गर्ने भने हल्लाइरह एकछिन भन्नुभयो, फेरि गुटगुट हल्ला ठ्याक्कै ढोकासम्म गएको रोक्यो कि। अनि सुमितजीले होइन नजाने भयो हामी, किनभने इन्डियामा त्यो के भाइरस ऊ छ त्यो पनि प्लस के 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 भन्नुभयो। अनि त्यसपछि ल भनेर गडम गुडुम सुतेँ। 10 बजे मजाले उठेँ, भर्खर गएर चिया खाएर आएको जिउ दाइ र म लुगा लन्ड्रीमा दियो, गोप्रो लान बिर्सेँ कि। सो अब चाहिँ तल जाने, जिउ दाइहरू तल हुन्छ, म फोन गोप्रो लिन आएको। धेरै कुरा नगरौँ, let's go down. केटाहरू छन्, केटीहरू छन्, हाम्रो बहिनी छ स्विचन, विराटनगर भ्लगमा पनि छ ऊ। सो यो काष्ठमण्डपको टिमसँग चाहिँ म काम गरेको धेरै भइसक्यो। सो let's go down, चाबी लिऊँ अनि let's it. यस्तो मिठो छ कि खाना, पिरो छ त पिरो कम गर्न थालेको छ, तर खाना चाहिँ मिठो छ। Let's go down. हामी तल आएँ म तल। सो हाम्रो यहाँ टोली खाँदैछ। ओहो भुइँचालोले हल्लाको ग्याङ।
मजा आएन छुट्टीको दिन।
7 बजेको अलार्म राखेँ, 6:56 मा अटोमेटिक अलार्म।
आर्मी ट्रेनिङ
हामी यसो मुम्बईतिर जान लाग्थ्यो, हामी
मुम्बईतिर जाने प्लानमा हुनुहुन्छ नि, तर के गर्नु 6 बजेर कति मिनट आएर दाइ?
56।
6 बजेर 56 मिनटमा तपाईँलाई अब मुम्बई कसरी?
त्यो टाइम कसरी थाहा भयो भन न? म ठ्याक्कै आएँ, हामी सुत्न आयो, यसो घडी हेरेँ 6:57 भएको रहेछ कि, 1 मिनटको माथि तल हो नि त भनेर। आहा मलाई हो खोइ त
टेबलमा बसेको अनि खाना आउँछ।
ल्याइहाल्नुहुन्छ नि। के भेज हो आज?
आज भेज रहेछ नि।
आ दाजु यार यस्तो मासु चाहियो बेलामा अझ दाइले मलाई मटन पनि छ भनेर झुकाएर। ल कस्तो चाँडो खाएर भ्याउनु भयो जीवेश दाइले? म जान साथ खाना आएँ क्या।
अर्को लट पनि
लाइन आयो त नि, अर्को लट पनि सकेको।
ल मलाई ल्याइदिनु न दाइ।
मजा म।
ल let's eat now, let's eat. सबैको खाना आएर गइसक्यो। यहाँ पनि मान्छे थियो, यहाँभरि केटाहरू थियो, सबैको गइसक्यो। जिउँदै खाएर त्यहाँ बजार बसिसक्नु, मेरो खाना आएको छैन। वाचिङ फुटबल दो होला, लास्ट होला। खाना कुरिरहेको छौँ हामी।
एकैछिन थप्यो भने।
ल 5 मिनट भनेर 1 घन्टा कुरेपछि खाना आएको छ। This is purely veg. Sumit सरलाई आलु भुजिया चाहिरहेछ त्यहाँ चाहिएको छ, तर अलिकति तेल एकदम कम, एकदम कम तेलमा बनाऊ भन्नु न आलु भुजिया। Had our lunch. अब हामी दाईहरूसँग आएको छौँ। आज गाडीमा ट्रफी छ, त्यो अहिले हामी त्यहाँ ट्रफीको फोटोसुटको लागि जाँदैछौँ दाईहरूसँग। ल सफल पनि छ, सफलले मलाई जाउँ दाई भन्यो भने जाउँ भने अब चिया खान्छौँ पहिला, त्यसपछि अनि फोटोसुट हान्नु पर्छ होइन त, डुल्ने त हो।
खाली बस्नुभन्दा त बरु आज तर तपाईँहरू किन क्यान्सल गर्यो?
हामी चिया खान आयौँ। This is चिया। खोइ त साउजी नै हुनुहुन्न त। ल
सँगै मान्छे
चिया खाने। Hey, we are here. आमा कस्तो कस्तो चुरा हो यो पानीपुरी। ल आज बिहान यो कस्तो उज्यालो देखा। यो त सफा गर्नु पऱ्यो कि, कस्तो फोहोर घोट्नु नि यार। ल हेर्नुहोस् राम जानकी मन्दिर दिउँसोको टाइममा, अगाडिको एपिसोडमा होला सायद कि यसमै होला, तर अगाडिकोमा होला। आज म 20-25 मिनटको हालिदिएको छु। कहाँ गयो यिनीहरू? ल कहाँ गयो यिनीहरू? ए किधर गई, भित्र गयो क्या? ल खोजौँ खोजौँ केटाहरूलाई। त्यहाँ हो।
Inside the gate. त्यहाँ राखेर खिच्ने हो। ल, here is, ओहो, दाजु पनि क्यामेरा रहेछ त, आम्मा। ल, हाम्रो ट्रफी अब अनभिल हुन्छ। ल, Coffee is waiting, Safal is waiting, we are waiting. Inside is Ram Janaki. That one inside is Hanumanji. सबजना इन्जोय गरिरहनु भएको छ। ओहो, टेबलै लिएर आउनु भयो त दाइले, टेबल ल्याइदिनु भयो त दाइले।
दाइ
दाइले भन्छ नि उसलाई सजिलो हुन्छ। सफलले ट्रफी लिएर आइसकेको छ। ल ल, केटो हिँड्दैछ फोटो। मान्छेलाई रोक्न चाहिँ लास्ट गाह्रो के। फुल अन फोटो सेसन हुँदैछ ट्रफीको।
क्यामेरा त बढ़िया नै छै लेकिन तैयो।
ल, सेकेन्ड हुनेले चाहिँ उहाँलाई जित्छ है। कस्तो गुड भाइब्स छ भने यहाँको। क्यामेरामा है, क्यामेरामा। हँस हँस चाची। च्याट्ट। ल, with that trophy shoot सकियो। In my background is the famous Ram Janaki Mandir and there is Safal taking the final photos of this. ल, खतरा छ। ल, अब यहाँबाट होटल जाने। त्यो तिमीहरू एक्जाम दिएर आयो क्या हो?
अहिले हो।
कस्तो भयो?
राम्रो।
ल, गुड, अल the best. Jay Shri Ram. म त पशुपतिमा नि यस्तै हो नि दाइ। गएर आइयो, मजाले सफलले फोटोसुट गर्यो, हाम्रो पनि सुट गरिदियो। उता जिबु दाइ चाहिँ रुममा हुनुहुन्न रहेछ, मन्दिर जानुभएछ साँचो नछोडिकन। सो म एकछिन यहाँ सफलकोमा आएको छु, उसले एडिट गर्दैछ हाम्रो फोटोहरू। आमा, ल मेहनती केटो आउन साथ बस्यो, पान खाएर आउन साथ बस्यो। के प्रिसेट तिम्रो आफै बनाएर हे?
यहाँ टन्नै राखेको छ दाइ, गेम अनुसार अब ठ्याक्क कुन जज गर्छ हेरेर।
ए ओके, नाइस, सजिलो। ल ठिक छ। मेरो चाहिँ यसको साइडको होटेल हो। त्यही हो, अब आज रेस्ट। मैले आगो बाल्ने भन्ने कुरा गरेको छु बेलुका।
माथि दाइ हुन्छ दाइ।
अँ, आगोसागो तापौँला नि। ल, अहिलेको लागि अब हाम्रो एउटा गेम सक्यो, दुईवटा बाँकी छ। We are, हामी दिनभरि होटलमा थियो, सुमितजीहरू गएर फेरि सेटअप गरेर हिजो सामान निकालेर आज गएर सेटअप गरेर आउनुभयो।
हो, हाम्रो सेटअप भइसक्यो, भोलिको लागि अल सेट।
ओके, ल अल सेट। टस पनि होला नि त भोलि गर्नुपर्छ है।
भोलि टस हुन्छ, किनभने नयाँ गेम हो, नयाँ गेम भएपछि टस गर्नु पऱ्यो।
अँ ओके, सबै गरिन्छ। टस लाइभ गर्ने कि रेकर्डेड?
सिचुएसन हेरेर त्यहाँनिर होइन,
सकेसम्म रेकर्डै हानिदिउँ, त्यो भयो भने टेक लिन पनि सजिलो हुन्छ कि।
उनीहरूले कति टाइमको ग्याप दिन्छ त्यो अनुसारै वर्कआउट गर्नुपर्ने हुन्छ।
ओके
टाइम धेरै दियो भने चाहिँ रेकर्डेड गर्ने, इन्स्ट्यान्टली नै गेम सुरु गराउने भन्ने उनीहरूको प्लान छ भने चाहिँ लाइभै जानुपर्छ।
ओके, ल ठिक छ, त्यही भयो हाम्रो। So what we gonna do is हामी अहिले चाहिँ जाँदैछौँ जनकपुरको अलिकति फुड एक्सप्लोर गर्नलाई। सो हामी दाइ र म, जिबु दाइ र म चाहिँ एकदम भोकै बसिरहेको थियौँ। अनि सुमितजीलाई कल गरेर मलाई आउन दिनु, कतै लान्छु भन्नुभएको थियो। सो लोकल सेकुवा सेकुवा खाने ठाउँ भन्नुभएको छ। सो we heading there. बाटो त नदेख्ला तर it looks like this. ल अब let's go to our destination. So we here at के हो यो, Pawan biryani and sekuwa corner. Gangster देखिरहनु भएको छ दाइहरू। वासीपुर भाइब्स।
सेकुवामा तास मिल्छ।
तास छ? सेकुवा छैन? बनाइदिन मिल्दैन?
प्रपर सेकुवा छैन, त्यो सेकुवा छैन, तास छ।
मासुको आइटममा के के हुन्छ?
मासुमा लेग पिस छ, रोस्ट छ, लेग पिस चिकनमा माछा छ, माछा
अनि माछा चाहिँ
हुन्छ
के गर्ने, सेकुवा छैन रे, बस्ने भए बसौँ न त।
बसौँ न, के गर्नु।
ल बस।
मटन तास खानु न, खानु न।
ल यता छेउमा बस्नु न यहाँ। हजुर भुजा मुरी, मुरी भुजा ल्याउनु नि त, तास मात्र के खानु।
भुजाहरू बनाउनु पर्छ। तिनजना होइन?
हजुर आउनु दाइ।
तिनजना।
हामी खाँदैछौँ माछा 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 भ्यागुता भन्दै
के सोचेको थियो के आइदियो क्या।
बस्ने।
खाँदैछौँ। यहाँ सफु भाइको कल आयो तर एकदम टाढा छौँ हामी। सफु कहाँ आउनु, के लिन? ए म त यहाँ हाइवेमा छु, माछा खाइरहेको। म अहिले फर्केर आएर कल गर्छु नि तिमीलाई। ल नत्र ड्राइभमा हालेर पठाइदेऊ न मलाई। ल ल thank you. ल ल म अहिले 8 बजीतिर आउँछु। ल सावली सिरात हो राइट, यहाँ खाइयो हाम्रो पवन बिरयानी एन्ड सेकुवा मासु। बिरयानी चाहिँ खानुपर्ने रहेछ है यहाँको।
खतम हुन्छ।
यस्तो पुरा दुबासेपुर स्टाइलको क्लासिक बाइक होइन, के कुन हो यो, कुन बाइक हो यार यो? यामाहा क्लासिक रहेछ टक्क। टिभीएस यो त नयाँ हो। Look at the place guys, reminds you of Wasseypur अनि के अरे मिर्जापुर। ल अब हाइवेमा छौँ हामी, middle of nowhere, heading to the hotel now. खानासाना खाएर
From Jaleshwar.
अब भन्नु न।
From Jaleshwar we are moving to the hotel.
Right, यो हो नि त। भयो दाइ, अघिको त्यो के यार देखाउनु। एकदम इन्ट्रेस्टिङ दाइ भेट्नुभयो होइन, उहाँले मलाई रवि शास्त्री भन्नु भएको छ। तपाईँ क्रिकेट हेर्छ दाइ? हेर्छ? क्रिकेट के के हेर्छ? आइपिएल हेर्छ कि के हेर्छ?
आइपिएल
कुन कुन खेलाडी मनपर्छ तपाईँलाई?
हजुर, के भन्छ,
क्रिकेटको कुन खेलाडी मनपर्छ? सचिन तेन्दुलकर, विराट कोहली,
विराट, सचिन तेन्दुलकर, त्यो धोनी।
धोनी? गजब छ है धोनी, गइहाल्यो, रिटायर गरिहाल्यो, आइपिएलमा त छ।
हजुर, शास्त्री।
उहाँले रवि शास्त्री बनाइदिनु भयो यहाँ। भयो दाइ? भयो।